आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू हुने गर्छन्। ती जात्राहरूले काठमाडौँको ऐतिहासिक संस्कृतिलाई जोगाउने काम गरिरहेको हुन्छ। विभिन्न जात्रा भइरहँदा काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न क्षेत्रमा नेवार समुदायहरूले विभिन्न तरिकाले जात्रा मनाउने गर्दछन्। त्यस्तै जात्राकै क्रममा आज ललितपुरका विभिन्न ठाउँमा लाखे प्याखे पुनः गाँठमुख चाहे जात्रा मनाइँदैछ। खास गरेर यस जात्राको पनि आफ्नै महत्त्व रहेको छ। खास गरेर जात्राको महत्त्व के छ, यसको रौनकता कस्तो छ, ललितपुरका कुन कुन ठाउँमा परिक्रमा गराइन्छ, यस विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। किरोज, खास गरेर जानकारी गराउनुहोस् न, यो लाखे प्वाखे जात्रा रहेको छ, ललितपुरका कुन कुन ठाउँमा परिक्रमा गराइन्छ र यसको विशेष महत्त्व के छ?
सुशील, अहिले हामी ललितपुर स्थित सौगवहालमा छौँ र अहिले यहाँ मिप्वा लाखे जुन हरेक वर्ष गठा मुङ्गलको सुरुवात भइसकेपछि सुरु हुने नाच जात्रा हो र यो लाखे मिप्वा लाखे भनेर चाहिँ एउटा अग्नि लाखे भनेर पनि चिन्ने गरिन्छ र काठमाडौँमा मझेपात लाखे जतिको चर्चित छ, यहाँ ललितपुरमा पनि मिप्वा लाखे चाहिँ उत्तिकै नै चर्चित भएको हामीले यहाँ देख्न सक्छौँ र भक्तजनहरू र दर्शकहरू यहाँ भिड लागेर यहाँ लाखेको दर्शन गर्न आइसकेका छन् र यहाँ अहिले हामीले देख्न सक्छौँ दृश्यमा हरियो पोसाक लगाउने चाहिँ छ्यालिन्छा भनेर हामीले चिनिन्छौँ भने रातो लुगा लाएर कपाल भएको हामीले लाखे भनेर चिनिन्छौँ र नाचको दौरान छ्यालिन्छा भाग्ने, छ्यालिन्छाले लाखेलाई जिस्काउने र लाखेले चाहिँ छ्यालिन्छालाई लखाट्ने जुन प्रचलन रहेको छ त्यो पनि एउटा यो नाचको एकदमै रौनक मान्न सकिन्छ यो नाचलाई। र अहिले यहाँ हामीले पनि देख्न सक्छौँ बाजा गाजा सहित अहिले यहाँ छ्यालिन्छालाई जिस्काउँदैछन् यहाँ दर्शकहरू, हामीले दृश्यमा देखिरहेका छौँ। र धेरै सानो भाइ बहिनीहरू।
किरोज, खास गरेर यो जात्रा ललितपुरका कुन कुन क्षेत्रमा भएर अगाडि बढ्ने गर्छ र कुन क्षेत्रबाट कुन ठाउँमा पुग्ने गर्छ, कहिलेदेखि कहिलेसम्म चल्ने गर्छ, सँगसँगै यसको विशेष महत्त्व के रहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
सुशील, यो जात्रा हिजो 18 गते गथा मुगलबाट सुरु हुनेको जात्रा लगातार 5 दिन नाच देखाएर हुन्छ भने यो चाहिँ भीमसेन जात्रा कहाँ कहाँबाट हुन्छ त्यही टोलमा हुँदै यो लाखे जाँदै गरिन्छ। र यो नाचको महत्त्वपूर्ण के छ भन्दाखेरि जुन एउटा देश अथवा सहरमा नकारात्मक कुराहरू के भइरहेको गतिविधिहरू भएको छ भने लाखे नाच गराइसकेपछि त्यहाँ शुद्धिकरण हुन्छ भन्ने प्रचलन पनि हामीले यहाँ जानकारी पाएका छौँ सुशील। र अहिले यहाँ हामीले प्रत्यक्ष देख्न सक्छौँ मिप्वा लाखे, ललितपुरको चर्चित मिप्वा लाखेको नाच हामीले यहाँ देख्न सक्छौँ र बाजा गाजा सहित ललितपुरका विभिन्न विभिन्न ठाउँमा यस लाखे नाचलाई लगेर दर्शकहरूमाझ यस नाच देखाउने प्रचलन रहेको छ सुशील।
खास गरेर निकै रमाइलो दृश्य देखिरहेको छ, युवा पुस्ताको पनि जमघट त्यत्तिकै देखिएको छ जात्रामा। उनीहरूको प्रतिक्रिया के रहेको छ? खास गरेर यो उपत्यकाका यस्ता लाखे नाच जात्रा जोगाउने संस्कृति अर्को पुस्तामा हस्तान्तरण भइरहँदाखेरि उनीहरू के भन्छन्, कतिको खुसी छन्, कतिको रौनकता छ, एकपटक उनीहरूसँग कुरा गर्न सकिने अवस्था कस्तो छ?
सुशील, अहिले हामी यहाँ जात्राको बिचोबिच छौँ र अहिले हामी यहाँ मान्छेहरूसँग कुराकानी गर्ने प्रसङ्ग हल्का जोडिएको छैन, तर अवश्य पनि हामी प्रयास गर्नेछौँ जोडिनका लागि। र जुन हिसाबमा यहाँ युवा पुस्ताहरूको संलग्न देखिएको छ यस लाखे नाचमा र आयोजकहरू पनि हामीले अघि थोरै सोधपुछ गरिराखेरि आयोजकहरू पनि यहाँ युवाहरू नै रहेको हामीले जानकारी पाएका छौँ भने जुन हिसाबमा एउटा पुरानो पुस्ताबाट अहिले नयाँ पिँढीहरूमा यस लाखे नाच हस्तान्तरण भएको छ, युवाहरूको जोस जागर हर्षोल्लासका पूर्वक यो जात्रा मनाइँदै गएको छ। र अहिले हामीले दृश्यमा पनि देख्न सक्छौँ धेरै साना भाइ बहिनीहरू पनि यस नाचमा संलग्न भएर रमाइलो तरिकामा ललितपुरका ठाउँ ठाउँमा जुन हर्षोल्लासपूर्वक जात्रा मनाइरहेको हामीले देख्न सक्छौँ र युवा पिँढीहरूमा पनि यो हर्षोल्लास एकदमै बढिरहेको हामीले यहाँ देख्न सक्छौँ। सुशील,
खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने परम्परा चलनहरू रहेको छ। विभिन्न जात्राहरू मनाइरहँदाखेरि लामो समयसम्म 2-3 महिनासम्म पनि मनाउने चलन भइरहँदाखेरि खास गरेर काठमाडौँको संस्कृतिलाई जोगाइराख्नका लागि यस्ता जात्राहरूले कस्तो महत्त्वपूर्ण योगदान पुर्याएको छ, यो विषयमा पनि थोरै चर्चा गरौँ न।
पक्कै पनि सुशील, एउटा नेपालमा एकदमै जात्राहरू र
ललितपुरको एउटा एकदमै प्रसिद्ध र जोगाइएको
अथवा ललितपुरको एउटा एकदमै प्रसिद्ध र जोगाइएको नाचमध्ये एक मान्न सकिन्छ। र यो मिप्वा लाखेमा अग्निको पूजा गरी यो लाखे नाच देखाइन्छ सुशील। र जुन हिसाबमा एउटा काठमाडौँमा जति चर्चित छ इन्द्र जात्रामा मझीपात लाखे निस्किने लाखे जतिको चर्चित छ, ललितपुरमा पनि यो मिप्वा लाखे चाहिँ उत्तिकै चर्चित भएको हामीले जानकारी पाएका छौँ। सुशील,
खास गरेर काठमाडौँ उपत्यकाको संस्कृति जोगाउनका लागि पनि जात्राहरूको महत्त्वपूर्ण योगदान रहेको छ। सँगसँगै काठमाडौँको संस्कृति जसरी झल्किन्छ जात्राहरूबाट, यसले गर्दाखेरि आगामी दिनमा पनि यसलाई अझ काठमाडौँ उपत्यकाको जात्राहरूलाई अझ अगाडि लैजानका लागि, यसले विश्वमाझ चिनाउनका लागि अझै कस्ता खालका योगदान पुर्याउनु आवश्यक देखिन्छ र यी जात्राहरूलाई जोगाइराख्नका लागि के कस्ता पहल हुन आवश्यक छ? तपाईँले विभिन्न जात्रामा गएर हेरिरहँदाखेरि, त्यहाँ प्रतिक्रिया लिइरहँदाखेरि उनीहरूको भनाइ के छ, कसरी अगाडि बढाउनुपर्छ, यो विषयमा तपाईँले के जानकारी लिनुभएको छ?
सुशील, हामीले अघि यहाँका अध्यक्ष मिप्वा लाखेका जुन आयोजक गुठी संस्थानहरू छ उहाँका अध्यक्षसँग पनि हामीले अघि कुरा गरेका थियौँ र अहिले भने
उहाँसँग सोधपुछ गर्दाखेरि एउटा पुस्ताबाट अर्को पुस्तासम्म यो जात्रा, रीतिरिवाज हस्तान्तरण हुँदाखेरि युवाहरू
रीतिरिवाज हस्तान्तरण हुँदाखेरि युवाहरू पनि उत्तिकै संलग्न भएर उत्तिकै जोस र जाँगर हर्षोल्लासका पूर्वक यी रीतिरिवाजहरूलाई मानिरहेको र अझै पनि गरिरहने उहाँहरूको प्रतिबद्धता हामीले पाएका थियौँ। र यो मिप्वा लाखे नाच ललितपुरको सौगल टोलबाट निस्किए।
किरोज, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर लाखेहरू नाचिराखेको अवस्था रहेको छ। उनीहरूको छेउमा गएर उनीहरूसँग कुरा गर्न सकिने अवस्था के रहेको छ, यो विषयमा पनि एकपटक जोड्न सक्ने अवस्था के छ?
सुशील, अहिले लाखे नाच भइरहेको बेला उहाँसँग कुरा गर्ने हामीले गर्न पाइँदैनौँ भनेर पनि जानकारी पाएका छौँ। भर्खरै उहाँहरू नाच गरिरहेका छन्। हामी पक्कै पनि प्रयास गर्नेछौँ यहाँका व्यक्तिगत मान्छेहरूसँग, गुठीका व्यक्तिगत मान्छेहरूसँग सोधपुछ गर्न हामी प्रयास पक्कै पनि गर्नेछौँ। र अहिले जुन भइरहेको नाच देखिराख्नु भएको छ, यहाँ एउटा हरियो पोसाकमा लाउने झ्यालिन्छा भनेर चिनिन्छ भने रातो पोसाक अथवा मुखौटा ख्वापा राख्नेलाई हामीले मिक्वा लाखे भनेर चिन्छौँ। र यस लाखे नाचको अस्तित्व र महत्त्व के छ, प्रचलन के छ भन्दाखेरि किंवदन्ती अनुसार लाखेलाई भ्यागुता भई झ्यालिन्छाले जिस्काउन आउँदाखेरि
किरोज, तपाईँले यसरी जानकारी गराइरहँदाखेरि यसरी जात्रामा विभिन्न बाजागाजाको पनि प्रयोग गर्ने गरिन्छ, विभिन्न बाजागाजा बजाउने गरिन्छ। ती बाजागाजाहरू कस्ता हुन्छन्, त्यसले कस्तो रौनकता दिइराखेको हुन्छ, यो विषयमा पनि चर्चा गरौँ न।
पक्कै पनि सुशील, यहाँ चाहिँ नेवार समुदायबाट बाजा प्रचलन रहेको छ भने लाखेको आफ्नो व्यक्तिगत बाजासँग ताल मिलाई नाच प्रचलन पनि रहेको छ। र यहाँ प्राय नेवार समुदायका धिमे बाजा बजाउने र यही धिमे बाजाका सहित पाटन क्षेत्रका वरिपरि मिप्वाः लाखे जहाँ जहाँ लगिन्छ त्यहीसँग धिमे बाजा पनि सँगैसँगै जाने प्रचलन रहेको छ। सुशील,
खास गरेर बाजाहरूको तालले गर्दाखेरि जात्रामा उपस्थित भएका लाखे र त्यहाँ उपस्थित भएका विभिन्न युवा पुस्ता सँगसँगै सबैमा एउटा रौनकता छाएको हुन्छ। यी बाजाहरू कस्ता कस्ता प्रकारका रहेका हुन्छन्, यी बाजाको पनि आफ्नै महत्त्वहरू रहेको हुन्छ, कस्ता महत्त्व हुन्छन् यो विषयमा पनि कुराकानी गर्न कतिको सकिने अवस्था छ। खास गरेर यसका महत्त्वहरू के छन्?
सुशील, यस नाच र जात्राहरूमा जति बाजागाजाको महत्त्वपूर्ण हुन्छ र बाजागाजा बिना जात्रा अथवा कुनै पनि प्रचलनहरू नचल्ने यहाँ नेवार समुदायहरूले मान्ने गरिन्छ भने ललितपुरमा मात्र होइन कि भक्तपुरदेखि लिएर काठमाडौँसम्म पनि हरेक जात्रामा बाजागाजाको उत्तिकै महत्त्व रहेको हुन्छ। र अहिले पनि हामीले देख्न सक्छौँ यहाँ लाखे र झ्यालिन्चाको नाच भइरहेको हामीले देख्न सक्छौँ र दुईटा चिलाक जुन लाखेको चिलाक भनेर पनि मानिन्छ र यही अग्निलाई साक्षी मानी यस मिप्वाः लाखे नाच गर्ने प्रचलन रहेको छ। र पछाडि हामीले देखिरहेको बाजा भने लाखेको तालमा बजाउने बाजा र यही तालमा चाहिँ लाखे नाच्ने प्रचलन रहेको छ भने अहिले एकैछिन अगाडि हामीले सुनेको बाजा भने धिमे बाजा रहेको थियो। र जुन हिसाबमा यस नाचमा युवा र युवा पुस्ताहरू संलग्न भएका छन् र उहाँहरूको हर्ष उल्लास देखेर जुन हिसाबमा यो संस्कृति रीतिरिवाज अगाडि बढिरहेको छ, पक्कै पनि भोलिको दिनमा पनि यो संस्कृति रीतिरिवाज र यी जात्राहरू अझ पनि जोगिने एउटा सकारात्मक देखिएको छ। सुशील,
खास गरेर यो जात्राले गर्दाखेरि स्थानीयलाई मात्रै नभएर ललितपुरमा घुम्न आउने अथवा नेपाल घुम्न आउने पर्यटकहरूलाई पनि एउटा छुट्टै उत्साह दिएको छ। अझ त भनौँ नेपालको पर्यटन प्रवर्धनका लागि पनि यसले विभिन्न सहयोग पुर्याइरहेको छ। ललितपुरका विभिन्न क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका क्षेत्रहरू पनि रहेका छन्। पाटन दरबार स्क्वायरदेखि लिएर विभिन्न क्षेत्रहरू रहेका छन् र यस्ता यी जात्राहरूले नेपालको पर्यटन प्रवर्धनलाई अझ उचाइमा पुर्याउनका लागि अथवा पर्यटनलाई प्रवर्धन गर्नका लागि कस्ता महत्त्वपूर्ण योगदान गरेको हुन्छ, यो विषयमा चर्चा गरौँ न। कसरी यो जात्राहरूले चाहिँ नेपालको पर्यटन प्रवर्धनलाई माथि उठाउन सक्छ?
नेपाललाई चिनी भनेकै
र पक्कै पनि यस्ता लाखे नाच अथवा
चिनिने हो र पक्कै पनि जुन यस्ता लाखे नाच अथवा जात्राहरू भइन्छ त्यसले एउटा नेपालको
आदरणीय दर्शकवृन्द, हामी देखिरहेका छौँ ललितपुरको निपा जात्रा यतिखेर मनाइँदैछ।
मौलिकता
निकै धुमधामका साथ हामी दृश्यमा देखिरहेका छौँ। लाखेहरूले लखेटिरहेको दृश्य हामी देखिरहेका छौँ। निकै मनोरञ्जनात्मक दृश्य रहेको छ। उपत्यकाका तीनवटै जिल्लामा विभिन्न जात्राहरू मनाउने गरिन्छ, जसमा आज ललितपुरका विभिन्न क्षेत्रमा निपा लाखे नाच प्रदर्शन भइरहेको छ। लाखे नाचहरू चलिरहेको छ, विभिन्न क्षेत्रमा परिक्रमा गर्ने गर्दछन् र यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ हाम्रा खबरदाता किरोज स्थापितसँग। किरोज, खास गरेर नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि यस्ता नाचहरूले कसरी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यिनीहरूलाई जोगाइराख्नका लागि अथवा भनौँ यस्ता नाचहरूलाई संस्कृतिलाई विश्व सामु पुर्याउनका लागि चाहिँ हामीले कसरी अगाडि बढाउनुपर्छ, पर्यटन प्रवर्धन र यसलाई प्रमोसन गर्नका लागि भनौँ अथवा यसलाई प्रवर्धन गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ?
सुशील,
अहिले यहाँ हामी दृश्यमा एकदमै एउटा यस जात्राको सबैभन्दा रचनात्मक।
रचनात्मक जुन नाच रहेको छ अहिले यहाँ देखाउन गइरहेका छन् र यहाँ अग्निमाथि तपाईँले देखिराख्नु भएको छ र यही अग्निलाई चाहिँ साक्षी मानी चाहिँ लाखे नाच सुरु हुन्छ र मिप्वाः लाखे सुरु गरिन्छ र यो हरेक क्षेत्रभित्र गरिन्छ र अहिले दृश्यमा देख्न सक्छौँ। र यसरी आगोलाई फालिसके पश्चात, अग्निलाई साक्षी मानिसके पश्चात मिप्वाः लाखे अगाडि बढाइन्छ र यी जात्राहरू भोलिका दिनहरूमा पनि जोगाउनका लागि चाहिँ अहिलेका पुस्ताहरू, अहिलेका भाइ बहिनीहरू अथवा उनीहरूलाई यी नाचहरूको वास्तविक मौलिकता र साथसाथै यी नाच कसरी गरिन्छ भनी सिकाउनु पर्ने अवस्था देखिन्छ।
खास गरेर निकै रमाइलोका साथ यतिखेर जात्रा देखिरहेका छौँ। किरोज, जसरी तपाईँले प्रत्यक्ष प्रसारण गराइरहँदाखेरि लाखेहरू पनि हामीले त्यहीँ देखिराखेका छौँ। खास गरेर त्यहाँ आगो पनि केही ठाउँमा देखिएको छ, त्यसको महत्त्व के रहेको छ र त्यसलाई के गरिँदैछ यो विषयमा जानकारी गराउनुहोस् न।
सुशील, यहाँ ललितपुर स्थित मिप्वा लाखेको र जुन नाच मुगलबाट सुरु भएको यो नाच हिजोबाट 5 दिनसम्म लगातार हुने गरिन्छ भने यो नाच इन्द्रजात्रा, जन्माष्टमी र अरू महत्त्वपूर्ण पावनहरूमा पनि नाच देखाउने प्रचलन रहेको छ। र जुन
जानकारीका लागि धन्यवाद किरोज। थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, उपत्यकाका विभिन्न जिल्लामा विभिन्न जात्राहरू मनाउने गरिन्छ भने यतिखेर ललितपुरका विभिन्न क्षेत्रमा निपा लाखे नाच घुमाइँदैछ, प्रदर्शन भइरहेको छ। त्यहाँ हजारौंको सङ्ख्यामा युवा पुस्तादेखि लिएर विशेष गरेर काठमाडौँका नेवार समुदायले मनाउने जात्रामा निकै रौनकता देखिएको छ। यसले नेपालको पर्यटन प्रवर्धनमा पनि ठूलो सहयोग गरेको छ र नेपालको संस्कृतिलाई अझ विश्व सामु चिनाउनका लागि पनि एउटा महत्त्वपूर्ण योगदान गरिरहेको छ।